कस्तो फिल हुन्छ सेलिब्रेटी फिल भएको छैन त यहाँ? यता नि बोलाउने उता नि बोलाउने।
मैले अहिले बिहा गर्दिनँ भनेर कति 4-5 महिनापछि पनि तिम्रो बाबासँग भाग्या हो।
हेलो हेलो, सबैले हेलो गरिदिनु। हेलो,
आज कुकु भ्लग्स डराएको भिडियो हेर्नुहुन्छ है हजुरहरूले।
सो देख्न सक्नुहुन्छ।
हिँडेर गएको पहिला सुरुमा, योभन्दा लगभग 30 वर्ष अगाडि।
So hello guys, good morning,
Welcome back to Google Vlog.
welcome back to Kuku Vlogs है। अनि आज हामी कहाँ जाने भनेको रे?
मनोकामना मन्दिर
आज हाम्रो टोटल्ली फ्यामिली ट्रिप हो के। बिहान बिहान फेरि आज धेरै पछि पानी पऱ्यो क्या यहाँ। हामी चाहिँ म आज चाहिँ पोखरा बाहिर छु कि।
छ।
सो जाऊँ है, ढिलो नगरिकन ब्रस गर्नु लाग्यो।
अब नुहाउने नि अहिले पछि।
सो हामी अहिले नुहाउँछौँ पनि अनि यहाँबाट लाग्छ है। Bye. So what's up guys, पानी चाहिँ बिदा भइसक्यो हाम्रो। अझै हेलो, यता हेर्नु पहिला, हेलो गर्नु यहाँ यहाँ यहाँ।
यहाँ
हेलो जोजो लप्पा,
हेलो,
हाम्रो अझै अहिले बोल्नुहुन्छ, अहिले यहाँ हतारमा हुनुहुन्छ। सो पानी परेर हल्का ढिलो भएछ हामी। के छ सरगम? यो वाट्सएप गरिदियो। सो हाम्रो चाहिँ गाडी आइसक्यो। ल जाउ जाउ छिटो ल, कता बस्ने तिमी? अनि ठिक छ, अहिले म पछाडि बसेर गर्छु। अनि हजुरहरूलाई चाहिँ अगाडिको भेन्यू चाहियो भने म अगाडि पनि बस्छु नि त है। के छ हाम्रो सन्देश भाइ है।
एकदम ठिक, आज रमाइलो गर्नुपर्छ कुकु फ्यामिली।
सो मेरो सन्देश भाइ है, यसले नि चाँडै खोल्छ अब युट्युब च्यानल अलि पछि।
मैले पनि खोल्छु अब।
अनि हाम्रो मेरो बहिनी साँच्ची मैले इन्ट्रोड्युस गरेको थिएन, मेरो रेणु बहिनी, how are you? फेरि एकचोटि हाम्रो छमा है। Hello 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 Samriddhi,
Hello
Hello.
hello, के भ्लग हो यो?
Kuku Vlog.
फेरि एकचोटि।
Kuku Vlog.
Let's go guys. आज फर्स्ट टाइम चाहिँ म भोइस ओभर गर्दैछु, कस्तो भएको छ भनिदिनु होला। त्योभन्दा पहिला चाहिँ सिनको मजा लिनलाई अति नै बवाल देखिरहेको थिएँ, तर गाडीभित्र भने चाहिँ अति नै गर्मी। सो गर्मीमा लिची नखाने त कुरै हुँदैन, गर्मी अनि लिची बेस्ट कम्बिनेसन है। अनि म लागेँ एकछिन सुसु गर्नतिर। सो सुसु गरेपछि ब्याक टु the आफ्नै लिचीको पोका बोक्दै म गाडीभित्र मनोकामनाको दर्शनको लागि लागेँ।
अनि हाम्रो मम्मी, हेलो, के छ?
एकदम ठिक छ।
मेरो मम्मी है, हजुरहरूले त चिनिराख्नु भएको छ होला। अनि योभन्दा पहिला हजुर चढ्नु भएको थियो कि नै?
First time.
First time हजुरको?
आज यस्तो मजा गर्नुपर्छ नि, आज कुकु भ्लग्स डराएको भिडियो हेर्नुहुन्छ है हजुरहरूले।
हाम्रो चाहिँ यो टिकट काउन्टर हो, देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ टिकट काट्नु पर्ने छ। टिकट त पहिला पनि काट्नु पर्थ्यो नि त, तर पहिला चाहिँ आफ्नो पैसामा पर्थेन, अहिले आफ्नो पैसामा पर्छ नि त। कति कति पर्ने रहेछ म बुझेर भन्छु। ओए केटा हो, जाऊँ न मुतेर आऊँ पहिला। हामी चाहिँ पिसाब फेरेर आउँछ है मम्मी। ल पिसाब चाहिँ डेन्जर लाग्छ कि को कोलाई लाग्छ यार भन्नु पऱ्यो है। गाडी चढ्न साथ मुत लागेर हैरान हुन्छ यार म यार। एउटा इन्फर्मेसन दिन चाहेँ है मैले कुकु फ्यामिलीलाई, हजुरहरू स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ स्टुडेन्ट कार्ड लिएर आउनु होला है। स्टुडेन्ट कार्ड मतलब आइडेन्टिटी कार्ड के। त्यो हजुरहरूले चाहिँ यदि आउँदै हुनुहुन्छ भने स्टुडेन्ट हो, if student card छ भने स्टुडेन्ट कार्ड लिएर आउनु, हजुरहरूलाई 20-30% चाहिँ डिस्काउन्ट हुन्छ है। तर मेरो साथीहरू, मेरो भाइहरू यसले नि केही नल्याएर रहेछ यसले। त्यो हजुरहरूको मर्जी, यदि डिस्काउन्ट चाहिएको छ भने चाहिँ लिएर आउनु होला। If discount चाहिँदैन भने चाहिँ यतिकै नर्मली आउन सक्नुहुन्छ। अरू इन्फर्मेसनहरूमा चाहिँ माथि गएर दिन्छ है। भिडियो चाहिँ म खासै लामो बनाउँदिनँ कि, लामो भिडियो हाल्न पनि झ्याउ लाग्छ, भ्युवर्सहरूले पनि खासै हेर्दिनँ। अनि पहिला चाहिँ 600-700 जनाले नर्मली हेर्थ्यो, अहिले हजुरहरूले 100-200 जनाले नि हेर्दैन।
यति मेहनत गरिसकेपछि हेरिदिनु नि सबैले होइन?
यत्रो खर्च गरेर मनोकामना आइरहेको छ। आज मनोकामनामा गएर केही विस मागिनँ, सिधै मेरोमा मिलियन मिलियन भ्युज आउनु पर्यो भनेर चाहिँ माग्छु है म। सो हेलो गाइज, अझै एउटा इन्फर्मेसन एड गर्न चाहेँ है। हाम्रो चाहिँ यहाँ टिकट लिन सफल हुनु भइसकेछ मामा। कति पर्यो मामा एउटाको?
अब खै यो 10 जनाको 8,815 भनेपछि कति पऱ्यो एउटाको डिभाइड गर्नु पऱ्यो।
ल अहिले डिभाइड सिभाइड गर्न मैले जान्दिनँ।
अनि फेरि एउटा
10,000 कति पर्यो 8 जनाको, हजुरहरूले यसो डिभाइड गरेर भनिदिनु न। हाम्रो मम्मी चाहिँ यो सेकेन्ड टाइम है, तर फर्स्ट टाइम कसरी जानुभएको अरे मम्मी?
फर्स्ट टाइम त
अहिले ठुलो स्वरमा भन्नु न, सुन्दैनन् के
हिँडेर गएको पहिला सुरुमा, योभन्दा लगभग 30 वर्ष अगाडि। मेरो बिहे पनि भएको थिएन त्यतिखेर त।
म। सो सुन्नुभयो, म जन्मेको पनि थिएन, मेरो मम्मी चाहिँ उहाँ मनोकामना पुगिसक्नु भएको थियो क्या योभन्दा 30 वर्ष अगाडि। भनेपछि भ्युवर्सहरूलाई एउटा कुरा चाहिँ क्लियर भयो है, म चाहिँ 30 वर्ष पुगे छैन है। सो अब को कता पर्छ हेरौँ है। कोसँग बसौँ म भ्युवर्स भनिदिनु त कमेन्टमा। मम्मीसँग बसौँ कि हाम्रो अजीसँग बसौँ कि? अघि पहिलोचोटि हो, नाच्दिनु न नाच्दिनु।
म त 3 पालि आइसक्यो, 4 पालि आएँ
ए 4 पालि भइसक्यो, म बल्ल 2 पालि हेर।
हो कि।
भन्नु न भन्नु।
म त खैरानिया गएर दुईचोटि हिँडेर गएँ म यो खुट्टाले।
अँ अँ अँ
अहिले दुई फेर चाहिँ केबल कार जानुभयो।
ल हिँड्नु अगाडि ल। सो हाम्रो यस्तो बुढी अझै पनि दुईचोटि चाहिँ हिँडेर जानुभयो है। धन्यवाद दिदी। दुईचोटि चाहिँ र हाम्रो अझै पनि दुईचोटि हिँडेर जानुभयो, दुईचोटि चाहिँ अहिले केबल कारमा है। यो मसँग टिकट चाहिँ हेर्न सक्नुहुन्छ। सो गाइज हाम्रो चाहिँ त्यो टाइममा राजा वीरेन्द्रले पनि भिजिट गरिसक्नु भएको मन्दिर होइन, उहाँले नै स्थापित गरे जस्तै उहाँको फोटो त्यो टाइमको जवानीको देख्न सक्नुहुन्छ। राजाको नाम, यो राजाको नाम फुल नेम चाहिँ के हो हजुरले कमेन्टमा गरिदिनु है। मलाई चाहिँ वीरेन्द्र भनेर थाहा छ, फुल नेम चाहिँ के हो हजुरहरूले कमेन्ट गरिदिनुहोस् है। जाम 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 बसौँ ल, छुट्ने भयो छुट्ने भयो। सो अब म चाहिँ यता बसेँ है।
बाबा छिटो बाबा
हामी यहाँ कुकु फ्यामिली।
यो we are finally in cable car है। यो हाम्रो चाहिँ दाइले यहाँ फोटो पनि खिचिदिन्छ, दाइको म भिडियो खिचिदिन्छु। ए बहिनी बहिनी यता जान लागिसक्यो ल।
छिटो छिटो छिटो।
ल धन्यवाद दाइ। मजै मजा चाहिँ मजा।
मम्मी डर लाग्छ।
हामी यता
ओ रमाइलो यो अन्त रमाइलो।
यहाँबाट माथि देख्छ कता पुग्यो, ऊ माथि पुग्यो। हामी गद्रे गद्रे गर्छ है अब।
सो जीवन
ल त।
ल
बुढी झर्ने बेलामा कि मलाई डर लाग्ने त।
म बोलौँ न दिदी। सो जीवनमा चाहिँ होइन हजुरहरू साथीभाइसँग रमाइलो गर्नुहुन्छ, दिदीबहिनीसँग रमाइलो गर्नुहुन्छ,
अब त म
ओहो,
तर अलि जिन्दगीमा सबैजना खुसियाली रमाइलो एकदम मनदेखि शान्ति पाउनु छ भने फ्यामिलीसँग आउनु कि एक दुईचोटि चाहिँ है, होइन त?
सही हो, एकदम सही कुरो।
सो हजुरहरू पनि साथीहरूसँग मुस्ताङ जानुहुन्छ, कता कता जानुहुन्छ, तर मन्दिर सन्दिर जस्तो ठाउँहरूमा जाँदा चाहिँ सकेसम्म आफ्नो फ्यामिली फ्यामिली जानु है। किनभने मम्मीहरूको नि त इच्छा हुन्छ नि, जस्तै अब हाम्रो मम्मी उहाँ चाहिँ पहिला आउनुभएको थियो मनकामना, नआएको होइन, तर हिँडेर आउनुभएको हो नि त।
दाजुलाई समातेर
यो केबल कारमा आउनुभएको छ, कस्तो लागेको छ अहिले हजुरलाई?
अहिले त एकदम रमाइलो छ र हिँड्न नपर्ने, खुट्टा दुख्नु नदुख्ने, एकदम आनन्द। 3-4 घन्टाको बाटो यसो 10-15 मिनटमा पुग्ने, एकदम आनन्द लागिरहेको छ।
हेलो गाइज, अहिले चाहिँ स्टोरी सुन्नु भयो हाम्रो मम्मीको है, ल भनिदिनु त।
हेर छोरो, सुरुमा माग्न गएको यो तिम्रो मम्मीलाई यहाँबाट मनकामनाबाट है माग्न गएको।
अँ अँ
ठ्याक्कै माथि नै
हेर
मैले अहिले बिहा गर्दिनँ भनेर कति 4-5 महिनापछि पनि तिम्रो बाबासँग भाग्या हो तेरो मम्मी।
ल ए मनकामना आफ्नै हुने रहेछ त है।
ल है। अनि पसलै पुरा व्यापारी के
अँ
होइन, घर त उहाँ भन्थ्यो, घर त च्याङ्लिङ टार भन्थ्यो,
अरे पसल होटेल,
अँ
दोकान व्यवसायको मात्रै मनोकामना भन्थ्यो है।
घर पनि यहाँ पनि थियो,
यहाँ पनि थियो।
तर याद त सबै रहेछ है मनमा चाहिँ।
यहाँ पनि थियो के गर्ने। अजाले छोड्नै नहुने केटा भनेर पछि पनि बुझ्न लाग्दाखेरि अब यसले बिहा गर्दैन भनेपछि अनि अर्को अनि बिहा गरिसकेको पछि नि बुझ्न गएको अजाले, त्यस्तो के यति राम्रो
भनेपछि उता बिहा गरेको त कुकु भ्लग्स त अर्कै भएर निस्किन्थ्यो होला।
अर्कै
यस्तो त म हुन्थिनँ होला।
अनि फेरि अहिले बिहा गर्दैन भने किन गरिदिनुहोस् भने त नि छोरी त अहिले बिहा भनेको त मेरो बाबा दुःख हुन्छ भने फेरि 2-4 महिनापछि भाग्यो फेरि।
यो भिडियो चाहिँ सकेसम्म त्यो केटा भएको ठाउँमा पुऱ्याइदिनु पर्यो त ल।
यता हेर्न खेत।
तर यो भिडियो चाहिँ हामी अब 4-5 वर्षपछि हेर्दा एकदमै प्यारो हुन्छ यो भिडियो चाहिँ। हामीले चाहिँ एउटा याद पलहरू चाहिँ खिच्यौँ, आफ्नो लागि धेरै खुसी लाग्यो है।
अब झरिहाल्नु।
4 घन्टाको बाटो त 10 मिनट
ल अब
चस्मा डेन्जर चाँडो हुने रहेछ, मलाई त डेन्जर टाइम लाग्छ जस्तो लाग्थ्यो पहिला।
ल ल।
ल झरम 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 चाँडो झरम। म चाहिँ पुग्ला है फेरि। सो यता है एक्जिट चाहिँ यता है। सो अहिले चाहिँ हामी यहाँ केबल कारबाट झरिसक्यौँ होइन। यो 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 फाइनली हामी मम्मीहरूलाई भिराउनु है, हामी त छोराहरू हो किन्दैन, मम्मीहरूले किन्छ होइन। सो सकेसम्म यहाँ चाहिँ हजुरहरूले सामान किन्न छ भने आफ्नो मम्मीहरूलाई डिल गराउनु के, किन उहाँहरूले मिठो बार्गेनिङ गर्छ नि त। सो यहाँ जिन्दगीमा मैले पहिलोचोटि आफ्नो भ्लग भन्दा चाँडो सेलिब्रेटी भएको फिल गर्दैछु कि, यता नि बोलाएको उता नि बोलाएको होइन, होइन त दाइ?
कस्तो फिल हुन्छ सेलिब्रेटी फिल भएको छैन त यहाँ? यता नि बोलाउने उता नि बोलाउने, आफ्नो ठाउँमा पुग्यो भने चाहिँ महत्त्व यति धेरै हुने रहेछ। ल हेर्नुहोस् मेरो महत्त्व कति रहेछ यहाँ। यता जाऊँ कि म यता जाऊँ? मम्मीहरूले लिनुहुन्छ है उहाँ है। हेलो गाइस, के छ? कतिमा लिनुभयो? ए 100, ठिकै रहेछ। ल यो हालको लिनुभयो भने चाहिँ 100 रुपियाँ है। यहाँ अन्तिमसम्मै रहेछ। सो हजुरहरू सुरुमै गेटमै किन्नुपर्छ भन्ने छैन, हजुरहरूलाई अगाडि अगाडि आउँदै गएर किन्नु भयो नि हुन्छ है। अनि एउटा कुरा के मैले के भन्न चाहेँ भनेपछि मनकामनै जान पनि पर्दैन, यहाँ आएर फोटो लेख्नु भयो भने हजुरहरूको फोटोको ब्याकग्राउन्डमा चाहिँ मनकामना उहाँहरूले हालिदिनुहुन्छ है। यति फेसिलिटिज चाहिँ छ है।
हजुरको गोली बन्दुकको गोली है त, फोटो पनि दामी, खाना पनि दामी।
अहिले आउँछ मामी। ओके, सो भाइब चाहिँ बन्दैछ है हाम्रो है भाइब। ल यहाँ फ्रेस फ्रेस केही खानु छ भने नि देख्न सक्नुहुन्छ, फ्रेस फ्रेस। रमाइलो रहेछ यहाँ वातावरण माहौलहरू चाहिँ। ल ल हेर्नु त, ल हेर्नु मम्मी, मैले भनेको थिएँ नि अघि झ्याप्पो नकिन्नुहोस् क्या, उता 100 यता 80, अलिकति अगाडि गयो भने 70 हो क्या फेरि। मेरो भ्युवर्सहरूलाई के चाहिन्छ मनकामनाको दर्शनबाट ल भन्नुहोस् त? यो एसेसरिजहरू चाहिन्छ, घन्टी चाहिन्छ कि गुडिया चाहिन्छ कि हजुरहरूलाई?
घन्टी चाहिन्छ कि?
Hello, how are you? So हजुरहरूलाई के लेडिज भ्युवर्सहरू हुनुहुन्छ भने नि चुराहरू ल्याइदिन सक्छु है। मेरो चाहिँ अब गएर के हुन्छ भन्दा 4000 गिभ अवेमा चाहिँ मनकामनाबाट दर्शन गरेको कुराहरू ल्याइदिन्छु क्या हजुरहरूलाई है। सो 4000 हिट हान्यो भने चाहिँ मैले लिएर आउँछु मनकामनाको दर्शनको गिभ अवे है। सो स्टे ट्युन, जति सक्नुहुन्छ चाँडो 4000 पुऱ्याइदिनु, एउटा फ्यामिली क्रिएट गरौँ। सो जुत्ताहरू राख्नलाई चाहिँ हाम्रो यहाँ नि फेसिलिटिज छ होइन, मेरो पछाडि देख्न सक्नुहुन्छ। तर यहाँभन्दा अगाडि राख्नुभयो भने चाहिँ हजुरको पूजाको थालीहरू अनि पूजाको सामानहरू सामग्रीहरू किन्न मिलाउन चाहिँ अगाडि सजिलो हुन्छ कि। के गर्नुपर्छ भन्दाखेरि हजुरहरूको एकजना मान्छे चाहिँ लाइन कुरेर बस्नुपर्ने हुन्छ है, जाम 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 माथि। त्यही भएर हजुरहरूलाई चाहिँ लाइनमा बस्नु भन्ने कुरा चाहिँ त्यो है। म मामा कता हुनुहुन्छ हाम्रो? एकजनाले कुरेर फेरि अरू घुस्न पाउने हो कि होइन, त्यो पनि कुरा आउँछ अहिले। ल अब सिधै मन्दिर दर्शन गरेको देखाउँछु हजुरहरूलाई म है। हेलो हेलो गरिदेऊ, कहाँबाट हो भाइहरू? हेलो, को भाइ हो? चिन्छौ त्यो भाइलाई? यो तिमी भ्लगको नाम कुकु भ्लग्स चिन्छौ? ल कार्ड, तिमी कार्डमा हेर है, स्क्यान गरेर आउँछ। ल एकजना कुरेर सबै घुस्न पाइन्छ?
भन्नु पर्यो नि पहिल्यै हाम्रो छ है भनेर।
थाहा भन्नुभएको छ नि होइन? हेलो हेलो, सबैले हेलो गरिदिनु। सबैको मनको कामनाहरू पुरा होस् है मन्दिर दर्शन गरेपछि। सो सबैजना त्यही त हो, आफ्नो मनको इच्छाहरू पुरा होस् भनेर आउने हो होइन। खुसियाली बाँड्न, दुःख बाँड्न मन्दिर आउने हामी। सो हजुरहरू नि हेर्नुभएको छ भने समय मिल्छ भने कुनै समय मिलाएर मनकामना दर्शन गर्न आउनु होला। सो फाइनली म चाहिँ मनकामना माताको दर्शन गरेर आइसकेँ। अनि एउटा सरप्राइज के छ, मैले चाहिँ हाम्रो युट्युब फ्यामिली र हाम्रो युट्युबको लागि चाहिँ धेरै धेरै कुराहरू मागिरहेको छु र मेरो आउने दिनहरूको लागि नै धेरै कुराहरू मागेको छु। मागेँ भन्दैमा सबै कुरा फेरि उहाँहरूले मात्र पुरा गरिदिन्छ भन्ने त हुँदैन होइन, आफूले पनि दुःख गर्नु पर्यो, आफूले मेहनत नगरेसम्म चाहिँ हुँदैन। उहाँले चाहिँ आफ्नो मेहनत गरेको देखेर चाहिँ खुसी भएर बल्ल पुरा गर्ने हो कि। सो दुःख गर्न कहिल्यै छोड्नु भएन, कुकुरले दुःख गर्न पनि छोड्दैन। यो जर्नी एकदमै टाढासम्म जान्छ, हजुरहरूलाई नै लिएर जान्छु, हजुरहरूले मलाई साथ दिनु र सबैजना सँगै भएर जानुपर्छ धेरै टाढा। यो चाहिँ हाम्रो मन्दिरभित्र त टिका लगाइदिइसक्यौँ, तर अब आफआफैमा टिका नै लगाउँछौँ हामी होइन। तिमीले लगाएर भ्याइसक्यौ? ए कति पायौ? ए मलाई नि हो। सो सबै यहाँ चाहिँ अहिले हाम्रो टिका एकअर्कालाई लगाउने चलिरहेको छैन, ठुलो ठुलोले सानो सानोलाई टिका लगाउने। सो देख्न सक्नुहुन्छ।
हाम्रो चाहिँ यहाँ हाम्रो अझै अनि कस्तो हुँदैछ हजुरलाई, कस्तो फिल हुँदैछ? रमाइलो लाग्छ?
10, 20, 30,
यहाँ देखिरहेछ, बोल्नु न। दर्शन गर्नुभयो?
50 50 यतिको हान्दा 10, 20, 40, 40, 50।
हाम्रो अझै बोलेको सुन्नु भएको छैन होला, म भन्छु है। हजुरलाई चाहिँ मनकामनाको दर्शन गर्न एकदम रमाइलो लाग्यो रे, मन आनन्द हल्का भयो भन्नुभएको छ।
मम्मी 10 रुपियाँ न 60 हुन्छ कि डाइरेक्ट।
अनि एकदम रमाइलो भएर सबभन्दा धेरै कुरा अलि अझैको आवाज सानो छ, सुन्नु हुँदैन, त्यही भएर मैले कन्भर्ट गरेर ठुलो स्वरमा भनिदिएको है हजुरहरूलाई। हाम्रो अझै मतलब मेरो मम्मीको मम्मी। सो हेलो युट्युब सबैजनालाई नमस्ते है। हाम्रो मनकामना टेम्पलबाट सबैजनालाई धेरै धेरै नमस्ते छ। अनि मनकामना माताले हजुर मेरो भ्युवर्सहरू सबैजनाको रक्षा गरून्, आउने दिनहरूमा हजुरहरूले सोचेको कुराहरू सबै पुरा होस् होइन। अनि अहिले चाहिँ म ठ्याक्कै यो मनकामना टेम्पलको अलिकति माथि छु कि, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यो पछाडिको चाहिँ मनकामना टेम्पल हो, मान्छेहरू पनि देख्न सक्नुहुन्छ। अनि मेरो मम्मीहरू मामाहरू चाहिँ लाइन बस्नु भएको छ। सो म चाहिँ हजुरहरूको लागि चाहिँ अलिकति भए नि सानो भिडियो बनाऊँ भनेर यहाँ आएको हो। सोचेको थिएन यति रमाइलो हुन्छ यहाँ आएर भनेर, अति रमाइलो लाग्यो मलाई चाहिँ, किनभने धेरै मान्छेहरूसँग बोल्न पाइयो होइन, अनि मान्छेहरूको कुराहरू सुन्न पाइन्छ। मेन भनेको पिस के। अनि त्यो पोखरामा झ्याङ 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 त्यो गाडीहरूको झ्याङ झ्याङ, यहाँ चाहिँ ब्याकग्राउन्डमा घन्टीहरू बज्दैछ होइन, भजन बजिरहेछ, छुट्टै मजा आनन्द आउने के। अब यही घन्टी सुन्नुहोस् न, अन्त बज्यो भने, यही भजन अन्त बज्यो भने कस्तो झ्याउ लाउँछ नि त। तर मन्दिरमा आइसकेपछि यो घन्टीहरू यो भजनहरू कस्तो आनन्द लाग्ने के। स्पेसल त झन् यहाँ माथि मेरो रुख छ के, रुख देख्न सक्नुभएको छ, यो रुख यहाँबाट कस्तो मजाले झरिरहेछ कि देख्न सक्नुहुन्छ है। त्यो क्या छुट्टै पिस भइरहेछ है। सो यति नै कुराहरू, धेरै भिडियो अगाडि नबढाऊँ होइन, सपोर्ट गर्नु, स्टे ट्युन होइन। आउने दिनहरूमा नि बवाल बवाल भिडियो ल्याउने कोसिस गर्दैछु। अनि सबभन्दा पहिलो कुरा त म आफूले आफूलाई निखार्दैछु के। अब सुरु भ्लगिङ गर्न कसरी गरिरहेको थिएँ, अहिले अलिकति पब्लिकमा बोल्न सक्छु, अहिले हजुरलाई कोअर्डिनेसन गरे जसरी बोल्न सक्छु, हजुरसँग I to I हेरेर बोले जस्तो लाग्छ होइन। सुस्तो सुस्तो आफूले चाहिँ धेरै कुराहरू सिक्दैछु। अब यहाँ आएँ, आज पनि केही दर्शनहरू माग्दैछु म होइन, हाम्रो मनकामना मातासँग। युट्युब जर्नीमा चाहिँ धेरै हेल्प होस्, आउने करियरमा नि धेरै सफल होस् भनेर चाहिँ म कुराहरू माग्नेछु, हजुरहरूको लागि नि माग्छु, चिन्ता नलिनु। अनि त्यही हो, युट्युब जर्नी अस्ति भर्खर सुरु गरेँ जस्तो लाग्थ्यो, अब आउने केही महिनामा एक वर्ष हुन्छ होइन, त्यो एक वर्षको नि म डेडिकेटेड भिडियोहरू बनाउँछु, चिन्ता नलिनु। मैले छुट्टै प्लान गरेर बसिरहेको छु, 1 इयरको भिडियो चाहिँ खतरै बनाउँछु। सो त्यसको लागि नि हजुरहरू हेरिदिनु होला आउने दिनमा। अहिले चाहिँ आफूमा आफै रमाउन चाहिँ सिक्दैछु, भ्लगिङले चाहिँ मलाई त्यो कुरा सिकायो। सधैँ अरूको बारेमा सोच्नु भन्दा नि आफू आफूसँग रमाउन जाने भने चाहिँ केही कुराको पनि दुःख नलाग्ने रहेछ के। अहिले काम राम्रो भएन आफूसँगै राखेँ, काम राम्रो भयो आफै रमायो होइन, केही गर्न मन लाग्यो ओए जाम ओए कता छस् आइज भेटौँ भन्दा नि केही गर्न मन लाग्छ नि एक्लै गरिदिन्छु के, कहीँ जान मन छ भने एक्लै गइदिन्छु, खान मन लाग्यो एक्लै गइदिन्छु। भ्लगिङले चाहिँ मलाई त्यो चाहिँ सिकायो के। ल यति नै कुराहरू हो, धेरै आफूले आफूलाई सुधार्दैछु।
लट्ठीले हान।
हजुरहरूको माया पायो भने अझै आफूले आफूलाई बेटर गर्ने सक्छु भन्ने अझै लाग्छ। सो कुकुलाई अझै बलियो बनाउनुहोस्, हजुरहरूसँग टाढा लग्नुहोस्, अनि यो जर्नीमा सधैँ साथ दिनुहोस्। Thank you so much.
So गाइजहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन। बन्दीपुरको ब्युटी र तनहुँको फेमस झरना चाहिँ मैले हजुरहरूलाई देखाउन पाएन, तर पार्ट 2 चाहिँ अति नै बवाल छ। सो हाम्रो रमाइलो भिडियोहरू आउनै बाँकी छ। So stay tune for part 2 and let's have fun together. Let's go.
This is your father.
No, he is my mama.
Yes.
My mama, not father. Like uncle.
I'm sorry, but your hair is beautiful. Can you help me?
Yeah. कस्तो राम्रो देखेछ सबैजनालाई। हेलो बाबा। क्याफे छ भने चाहिँ देख्न सक्नुहुन्छ है, भिन्टेज छ यो चाहिँ।